यो रिलेको बारेमा पहिला बुझौँ। यसको नाम चाहिँ स्टार्टर रिले हो र यसमा चारवटा तारहरू हुन्छ। यसमा तिनवटा इनपुट हुन्छ भने एउटा मात्रै आउटपुट हुन्छ। यसमा मैले तपाईँलाई यहाँ देखाउन चाहेँ, यो जुन हरियो कलरको तार देखिरहनु भएको छ यो चाहिँ अर्थिङको तार हो र यो ग्रिन तार चाहिँ इसीबाट आउटपुट भएर यहाँ रिलेमा चाहिँ इनपुट भएको हुन्छ र यसमा अर्थिङ छ छैन हामीले चेक गर्नेछौँ। साथै सेल्फ स्विचको यो ब्ल्याक एन्ड व्हाइट वायरको जरा पनि खोज्नेछौँ, यो कहाँबाट आउटपुट भएर आएको छ। मैले तपाईँलाई यहाँ देखाउन चाहेँ, यो यहाँनिर छ यो कालोमा सेतो तार। कालोमा सेतो तार चाहिँ एफआई एक्चुएटर सबैमा गएको हुन्छ यहीँबाट यो 75 नम्बरको फ्युजको थ्रु। र यसको फ्युज मैले अघि नै चेक गरिसकेँ, फ्युज चाहिँ ठिक छ, तर यो दुइटै तारमा भोल्टेज छ छैन चेक गर्नेछौँ। ब्ल्याकमा व्हाइट र ब्ल्याकमा येल्लो कलरको जुन यहाँ तार देख्न सकिन्छ दुइटैको भोल्टेज चेक गर्नेछौँ। र त्योभन्दा पहिला यहाँ जुन रिलेमा चारवटा तार हुन्छ यो चारवटा तारको बारेमा बुझौँ। यो रिलेमा भएको ग्रिन वायर चाहिँ इसीबाट सिधा आउटपुट भएर आएको हुन्छ। इसीले यो रिलेलाई चाहिँ अर्थिङ दिने हो, त्यही भएर यो तारमा चाहिँ ग्रिन तारमा अर्थिङ छ छैन हामीले चेक गर्नेछौँ। त यहाँ दुईवटा 12 भोल्ट सप्लाईको तार हुन्छ, यहाँ देख्न सकिन्छ पुरै कालो कलरको तार। यो सिधा चाबीसँग जोडिएको तार हो। चाबी हामीले अन गऱ्यो भने अनि यसमा 12 भोल्ट सप्लाई हुन्छ। साथै मैले यहाँ देखाउन चाहेँ, यहाँ माथि किल स्विच पनि हुन्छ, यो किल स्विच पनि अन गर्नुपर्ने हुन्छ। अनि बल्ल यो पुरै कालो कलरको तारमा चाहिँ 12 भोल्ट सप्लाई हुन्छ। र अर्को कुरा गरौँ रातोमा सेतो तारको, यो चाहिँ सिधा ब्याट्रीसँग जोडिएको तार हो। अब कुरा गरौँ लास्ट तारको, कालोमा पहेँलो तार, यो चाहिँ रिलेबाट आउटपुट भएर यहाँ आएको हुन्छ। कालोमा पहेँलो तार यो 75 नम्बरको फ्युजमा आएको हुन्छ र यसमा 12 भोल्ट यदि सप्लाई भयो भने बल्ल अनि कालोमा सेतो तार ब्ल्याक एन्ड व्हाइट वायरमा चाहिँ 12 भोल्ट सप्लाई हुन्छ।